नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ। आज हामी प्रोभर्ब्स, जसलाई उखान भनिन्छ, हो यसको बारेमा हेर्छौँ हैन। नेपाली उखानहरूका अङ्ग्रेजी समरूपहरू, Nepali proverbs with their English equivalents. मैले यहाँनिर दुईटा लेखेको छु, यस्तै गरी अरू अरू पनि हामी लेख्दै जान्छौँ, गर्दै जान्छौँ है त। मैले अहिले दुईटा मात्रै लेखेको छु। जस्तै हाम्रो फेमस के छ यहाँनिर, अगुल्टाले हानेको कुकुर बिजुली चम्कँदा तर्सन्छ हैन। यो चाहिँ हामीले सुनिरहेको, अब हामीले रियल लाइफमा पनि इम्प्लिमेन्ट गरेको हैन। हो त्यसको चाहिँ ठ्याक्कै के छ त इङ्ग्लिस इक्विभ्यालेन्ट भन्दाखेरि a burnt child dreads the fire है। अब आगोले पोलेको बच्चा चाहिँ जहिले पनि आगोसँग डराउँछ। यो चाहिँ अब उखान है, ठ्याक्कै ठ्याक्कै ट्रान्सलेसन चाहिँ मिल्दैन, तर त्यसको इक्विभ्यालेन्स है, मैले त्यही भएर माथि इक्विभ्यालेन्स लेखेको नि त है। ल त्यस्तै a scolded dog fears cold water. अब कुकुरलाई चाहिँ केही अब पनिसमेन्ट दियो होइन, पानीले नै चोपलियो होइन, हो त्यस्तो भयो भने चाहिँ ऊ चाहिँ जहिले पनि पानीदेखि डराउँछ भनेर भनेको छ। त्यस्तै वान्स बिटेन ट्वाइस साई, अब एकचोटि टोकेको छ र धेरैचोटि लजाउँछ टाइपको चाहिँ कुरा गरेको छ। त्यसको भनेको जिस्ट के हो भन्दाखेरि अब एकचोटि भोगेको छ भनेदेखि अब त्यही कुरा फेरि रिपिट भयो भनेदेखि हामी चाहिँ फेरि सचेत हुन्छौँ नि त है, तर्सिन्छौँ नि त, हो त्यही नै भनेको हो। मैले यसमा धेरै भन्नुपर्ने कुरा देखिनँ। त्यस्तै गरी अब सेकेन्डमा जाउँ, अचानकको पिर खुकुरीले जान्दैन। हो यो भनेको के हो त है, अब आफूलाई कति चोट पिर परेको हुन्छ है, अब त्यो चाहिँ अब अरूले जान्दैन, अरूले बुझ्दैन भनेको हो है। ल नेपालीबाट त मैले भने, अब इङ्ग्लिसमा त्यसको इक्विभ्यालेन्ट के छ भन्दाखेरि no one knows the weight of another's burden है। अब एकजनाले चाहिँ अर्कोको कति दुःख छ, कति बर्डन छ, हो त्यो चाहिँ अर्कोले जान्दैन भनेर भनेको छ। त्यस्तै गरी he who never felt a wound jest at scars भनेर भनेको छ है। ल त्यस्तै थ्रीमा हेरौँ। अब चाहिँ म लेख्दै तपाईँलाई भन्दै भन्दै जान्छु है। ल थ्रीमा अन्धाको देशमा कानो राजा। ल तपाईँले सुन्नुभएको होला, मैले त्यही लेखेँ, अन्धाको देशमा कानो राजा। हो यसको इङ्ग्लिस इक्विभ्यालेन्ट के हुन्छ भन्दाखेरि figure among ciphers, figure among ciphers है। अब यसले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ अब अन्धाको देशमा कानो राजा होइन, हो अब कसैले पनि केही पनि बुझेको छैन, त्यही पनि फेरि फेरि अर्को अर्को आएर चाहिँ फेरि अर्को कुरा केही थप्छ होइन, हो त्यो चाहिँ केही मिनिङलेसै छैन, फिगर एमोङ साइफर्स है। ल त्यस्तै गरी फोरमा हेरौँ, उफ्रिने गोरुको सिङ भाँचिन्छ, उफ्रने गोरुको सिङ भाँचिन्छ, सिङ भाँचिन्छ हो। त्यस्तै गरी अर्को उम्ले पोखिन्छ दगुरे लडिन्छ है। ठ्याक्कै अब उखान भन्दैखेरि रमाइलो लाग्छ मलाई त है। उम्ले पोखिन्छ दगुरे लडिन्छ, दगुरे लडिन्छ। हो यो भनेको के हो त? ठ्याक्कै यसको इङ्ग्लिस इक्विभ्यालेन्ट हेरौँ, Too much breaks the back है, too much breaks the bag. यस्तै गरी pride has its fall, has its fall अथवा प्राइड गो बिफोर डिस्ट्रक्सन। ल भनेको उफ्रिने गोरुको सिङ भाँचिन्छ भनेको के हो त? अब धेरै धेरै घमण्ड गर्ने मान्छे लड्छ, त्यो चाहिँ असफल हुन्छ। उम्ले पोखिन्छ दगुरे लडिन्छ, अफकोर्स है। धेरै चाहिँ घमण्ड गर्नुहुन्न, धेरै चकचक गर्नुहुन्न भनेको है त। ल too much breaks the back अथवा प्राइड has its fall, घमण्ड गर्नुहुन्न भनेर भनेको हो। ल त्यत्तिकै हाम्रो बाजे बज्यूले चाहिँ उखानहरू चाहिँ निकालेको होइन नि यो है। अब अर्को, अभागीलाई कहिले हुन्थ्यो वैकुण्ठमा जान है। मेरो टङ स्लिप भयो, my bad. म यहाँ लेख्छु, तपाईँहरू बुझ्नुहोस् न है। अभागीलाई कहिले हुन्थ्यो हुन्थ्यो वैकुण्ठ जान, वैकुण्ठमा जान। ल ठ्याक्कै यसको इङ्ग्लिस इक्विभ्यालेन्ट के छ भन्दाखेरि butter will not melt in his mouth, butter will not melt in his mouth हो। यो भनेको के हो त? अब अभागीलाई कहिले हुन्थ्यो वैकुण्ठमा जान, त्यस्तै गरी butter will not melt in his mouth। अब यो भनेको चाहिँ अब जति गरे पनि नहुने होइन हो। यो चाहिँ के चाहिँ भयो, अभागीलाई अब अभागी त वैकुण्ठमा जान सक्दैन भन्ने चाहिँ हाम्रो छ नि त होइन, संस्कृति अनुसार हो। त्यस्तै butter will not melt in his mouth। अब सजिलै अब जोसुकैको मुखमा त अब बटर भनेपछि त मेल्ट अफकोर्स हुन्छ, तर उसको मुखमा हुँदैन, because he is unlucky होइन, ऊ चाहिँ के हो, अभागी छ हो। यो चाहिँ यसरी बुझिन्छ, यसरी बुझ्न सकिन्छ है त। अब 6मा हेरौँ, के गरौँ त? ए एकदमै फेमस मलाई याद आयो, आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङको जुम्रा देख्ने। ल रमाइलो छ यो। आफ्नो आङको भैँसी नदेख्ने, भैँसी नदेख्ने अरूको आङको अथवा अर्काको आङको जुम्रा देख्ने। ल आफ्नो गल्ती नदेख्ने, अरूको चाहिँ थोरै केही भए पनि है कराउने, के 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 भन्ने टाइपको है। ल ठ्याक्कै यसको चाहिँ इङ्ग्लिस हेरौँ। ल no one looks to his own fault, आफ्नो चाहिँ फल्ट नहेर्ने तर अरूको चाहिँ हेर्ने। आफ्नो चाहिँ कमी कमजोरी धेरै भए पनि मेरो केही नै छैन भने तर अरूको सानो कमी कमजोरीमा पनि खिल्ली उदाउने है, यसको त यस्तो छ भनेर भन्ने है। आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङको जुम्रा देख्ने। अब यही कुरालाई अब डिफ्रेन्ट डिफ्रेन्ट नेपाली सोसाइटीमा डिफ्रेन्ट डिफ्रेन्ट टर्महरूले चाहिँ युज गर्न सकिन्छ है। यो चाहिँ अब मैले जे सिकेको छु, जे पढेको छु त्यो चाहिँ मैले लेखेँ है। ल अब अर्को हेरौँ, मौका आउँछ पर्खँदैन, बगेको खोला फर्कँदैन। ल ठ्याक्कै है, मौका आउँछ पर्खँदैन, बगेको खोला फर्कँदैन। ल आउँछ फर्कँदैन, फर्कँदैन। ल मैले यति मात्रै लेखेँ, मौका आउँछ फर्कँदैन, यतिले मात्रै पनि कुरा त हामीले बुझ्छौँ नि त है। Time and tide waits for none, time and tide wait for none. मैले नलेखौँ भनेको फेरि तपाईँहरूको लागि लेख्न मन लागिहाल्यो है। मौका आउँछ फर्कँदैन, लेखौँ लेखौँ, बगेको खोला फर्कँदैन, फर्कँदैन। ल है, मौका आउँछ पर्खँदैन, फर्कँदैन लेखेको छु है मैले। ल कहिलेकाहीँ यस्तो हुन्छ। ल मौका आउँछ पर्खँदैन। अब time and tides wait for none. अब समयले कसैलाई कुर्छ त? कुर्दैन नि है। समय आउँछ जान्छ। तपाईँले चाहिँ समयको सही युटिलाइज गर्नुभयो भने आफ्नो लागि राम्रो बेनिफिसियल हुन्छ, नत्र भनेदेखि हामी चाहिँ लसमा जान्छौँ है। हो यो भनेको time and tides wait for none. मौका आउँछ पर्खँदैन, बगेको खोला भन्नुहोस् के अरे फर्कँदैन। ल अब 8मा हेरौँ। अब त्यसपछि अर्को एउटा आकाशको फल आँखा तरी मर भनेर भन्छ नि है। ल आकाशको फल, यो चाहिँ रमाइलो गरी गरी पढ्नुपर्छ है। मलाई चाहिँ अब त्यस्तो केही पनि भन्नु नआउने भएकोले चाहिँ तपाईँलाई अल्छी लाग्न सक्छ है, तर पनि रमाइलो गरेर चाहिँ हेरौँ है त। आकाशको फल आँखा तरी मर, मर भनेको के हो लेख्छु म यसको English equivalent. If the sky falls, we will catch the larks अथवा स्टार्स हैन हो। अब आकाशको फल आँखा तरी मर। अब आकाशमा फल चाहिँ छ भन्ने मेहनत चाहिँ नगर्ने, हेरिराख्ने है, त्यो चाहिँ छ। अब यसको ठ्याक्कै इङ्ग्लिस इक्विभ्यालेन्ट एकदमै रमाइलो छ। If the sky falls we will catch the larks अथवा we will catch the stars हैन। अब आकाश झऱ्यो भनेदेखि अब हामी चाहिँ तारा समात्छौँ हैन, त्यो त कहिले हुँदैन नि। ठ्याक्कै आकाशको फल आँखा तरी मर भने जस्तै छ है त। ल अब यसको चाहिँ अब एउटा वाक्य ठ्याक्कै राम पढ्न चाहिँ पढ्दैन तर एक्जाममा पास हुने सपना देख्छ, यसलाई भन्छ आकाशको फल आँखा तरी मर हो। तपाईँले यसरी वाक्यमा पनि लान सक्नुहुन्छ है। ल, अब अर्को मैले यहाँ लेखेँ, आतुरी परेको मानिसका लागि नियम नै छैन है। आतुरी परेको मानिसका लागि नियम नै छैन, नियमै छैन। ल, यसको ठ्याक्कै इङ्ग्लिस इक्विभ्यालेन्ट के हुन्छ हेरौँ। Necessity knows no law, necessity knows no law. ठ्याक्कै यो भन्दाखेरि मेरो एउटा याद आयो, आतुरी परेको मानिसका लागि नियम नै छैन। अब जस्ट लाइक अब हाम्रो चाहिँ बाटोमा एम्बुलेन्स हुन्छ नि त है, तर अब गाडी हिँडेपछि ट्राफिक रुल फलो गर्नुपर्छ भन्छ, तर यदि एम्बुलेन्स इमर्जेन्सीमा आएको छ भने हामी साइड छोडिदिन्छौँ, अर्को लेनबाट जाऊ भन्छौँ। हो, त्यो चाहिँ के हो, आतुरी परेको मानिसको लागि नियम नै छैन, हामीले चाहिँ त्यहाँनिर नियम तोड्नुपर्छ जस्तो है। तर त्यो तोडेको होइन नि है। ल, नेसेसिटी नोज नो ल। ल, यस्तै गरी अब 10मा हेरौँ। आफू भलो त जगतै भलो। आहा, कति राम्रो है। ल, आफू भलो त जगतै भलो, आफू भलो त जगत भलो हो। यो यसको फर्स्टमा इङ्ग्लिस इक्विभ्यालेन्ट हेरौँ अनि हामी डिस्कस गरौँ है त। Good mind good find, good mind good find. ल, आफू भलो त जगतै भलो हो। यो भनेको के हो त? अब यसमा बुझाउनु पर्ने केही छ त? छैन नि है। ल, आफू राम्रो भयो भने जगतै राम्रो, संसार राम्रो हुन्छ। अब आफूले राम्रो काम गर्यो, आफू राम्रो भयो भने अब फ्यामिली राम्रो, त्यसपछि सोसाइटी, त्यसपछि अब कन्ट्री, त्यसपछि त जगतै, वर्ल्ड नै राम्रो होइन। हो, आफू भलो त जगतै भलो। अब भन्न खोजेको जिस्ट कुरा आफू राम्रो हुनु पर्यो है। ल, उखानहरू चाहिँ भन्दाखेरि अनि सुन्दाखेरि चाहिँ रमाइलो हुन्छ है मलाई चाहिँ, तपाईँलाई चाहिँ कस्तो हुन्छ है भन्नुहोस् है। ल, अब आफू त महादेव कसले देला वर भनेर भन्छ नि। अब तपाईँ अब कसैले चाहिँ तपाईँसँग केही माग्यो अरे अनि तपाईँसँगै छैन, तपाईँलाई चाहिँ चाहिन्छ होइन, उसलाई दिनै मिल्दैन। त्यस्तो भयो भने तपाईँले के चाहिँ भन्नुहुन्छ, आफू त महादेव कसले देला वर होइन। ल, कसले देला वर भनेको के हो त भन्दाखेरि मैले यहाँ लेखेँ, himself a beggar and a beggar at a door. Himself a beggar and a beggar at the door, at the door. मैले नेपालीको त भने, अब ठ्याक्कै इङ्ग्लिसमा चाहिँ के छ त त्यसको इक्विभ्यालेन्ट होइन। अब हिमसेल्फ अ बेगर, आफै त अब भिखारी छ, मागेर खाने छ, तर and a beggar at a door, र अर्को माग्ने चाहिँ उनैसँग माग्न आउँछ क्या। अब उसँग आफै छैन, झन् उनैसँग ऊ आफै माग्ने छ, तर अर्को माग्ने फेरि उहीसँग माग्न आउँछ। यसलाई भन्छ कि आफू त महादेव कसले देला वर है त। यसरी बुझ्नु पर्यो। र रमाइलो भइरहेछ तपाईँहरूलाई के छ है भन्नुहोस्, हामीलाई सजेसन दिनुहोस्। हामी चाहिँ तपाईँलाई चाहिँ जति सक्दो राम्रोसँग एजुकेसन दिने प्रयासमा छौँ है। ल, अब मैले गरेँ अर्को, आफ्नो रुचि खानु अर्काको रुचि लाउनु। ल, आफ्नो रुचि खानु अर्काको रुचि लाउनु। अर्काको भएछ है, अर्काको लेखौँ न, अर्काको रुचि लाउनु। अब ठ्याक्कै यसको के हुन्छ, मैले लेखेँ यसको equivalent Nepali, sorry English, eat to please thyself, eat to please thyself, but dress to please other, to please other है। अब यो मैले चाहिँ दाई है, दाई सेल्फ भनेको चाहिँ हामीले चाहिँ रिफ्लेक्सिभ प्रनाउनमा चाहिँ हेरेको थियौँ है। अब यो दाई सेल्फ भनेको के हो, देम सेल्फ होइन।
हो, यो भनेको के हो भन्दाखेरि अलिकति एन्सियन्ट लिट्रेचर अनि पोइम्समा चाहिँ तपाईँले दाइसेल्फ भनेर पाउनुहुन्छ है। अनि त्यो चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ कन्फ्युज हुनु भएन। आफ्नो रुचि खानु, अर्काको रुचि लाउनु, eat to please thyself but dress to please other है। यो भनेको के हो त है? सिम्पली आफूलाई प्लिज गर्नुको लागि आफूले जे मन लाग्छ खानु, तर हाम्रो ड्रेस भनेको आउटर एपियरेन्स हो नि त हो। त्यो चाहिँ अरूलाई प्लिज गर्नु पऱ्यो, अरूलाई इम्प्रेस गर्नु पऱ्यो हो। ड्रेस चाहिँ अरूको रुचिको अरूलाई राम्रो लाग्ने लगाउनु पऱ्यो, अरूको रुचिको लगाउनु पऱ्यो। त्यही भएर eat to please thyself but dress to please other भनेको है। त्यस्तै गरी अर्को हेरौँ, अर्को पनि एकदमै खतरा कुरो ल, इन्द्रका अगाडि स्वर्गको बयान। ल, इन्द्रका अगाडि स्वर्गको बयान है। यो चाहिँ एकदम, यो पनि रमाइलो। ल, अगाडि स्वर्गको बयान, स्वर्गको बयान। ल, यसको फेरि नेपाली इङ्ग्लिस ट्रान्सलेसन हेरौँ, इङ्ग्लिस इक्विभ्यालेन्ट हेरौँ। To be fair, carrying coal to Newcastle, carrying coal to Newcastle है। ल, यो भनेको के हो त है? अब इन्द्र अब आफै राजा होइन स्वर्गको, तर उसकै अगाडि उसकै किङडमको चाहिँ बयान गरिएको छ। अब यसको मतलब अब you have been to like let's assume Ilam, तर तपाईँको साथी इलाम गएको छैन, तर उसले चाहिँ तपाईँलाई आएर भन्छ होइन, इलाममा त यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ है। ऊ त त्यहाँ गएको छैन, but you have been there है। अब तपाईँले चाहिँ भन्न सक्नुहुन्छ आफै आफै मनमा नै, उसलाई त भन्नु भएन फेरि रिसाउला होइन, भन्न पनि सक्नुहुन्छ, of course it's your choice. आफै तपाईँले भन्न सक्नुहुन्छ इन्द्रको अगाडि स्वर्गको बयान, क्यारिङ कोल टु न्यू क्यासल। ल, यस्तो छ है। अब अर्को हेरौँ, अर्को 14, अर्को 14मा चाहिँ के गरौँ त, यहाँनिर लेखौँ एक माघले जाडो जाँदैन, जान्छ त? एक माघले जाडो जाँदैन, जाँदैन है। यसको चाहिँ के चाहिँ हुन्छ त इङ्ग्लिस इक्विभ्यालेन्ट भनेको one swallow doesn't matter a summer. ल, हाम्रो नेपालीमा चाहिँ विन्टरको कुरा गरेको छ, तर इङ्ग्लिसमा चाहिँ समरको कुरा गरेको छ। ल, one swallow does not make a winter, make a summer है त। ल, यो भनेको के हो? एक माघले जाडो जाँदैन हो। यो भनेको चाहिँ अब समस्याहरू आइरहन्छ, लाइक एउटा समस्या गएपछि चाहिँ अब अरूले चाहिँ तपाईँलाई पिरोल्दैन भनेर त हुँदैन नि त है। अब माघ त हरेक वर्ष आउँछ, अनि समर त हरेक वर्ष आउँछ, अथवा विन्टर हरेक वर्ष आउँछ हो। तपाईँले चाहिँ हरेक टाइममा हरेक चोटि त्यसलाई चाहिँ झेल्नुपर्छ, त्यसलाई सल्भ गर्नुपर्छ हो। ल, यस्तो छ। अब 15मा हेरौँ, काटेको घाउमा नुनचुक है। यो पनि नेपाली फेमस नै कुरा छ होइन, काटेको घाउमा नुनचुक, नुनचुक। ल, यो भनेको के हो त भन्दाखेरि adding insult to injury, adding insult to injury. ल, काटेको घाउमा नुनचुक होइन। अब सिम्पली बुझौँ न होइन। अब घाउ काटेको छ, त्यसमा चाहिँ नुन हाल्यो, अमिलो हाल्यो भनेदेखि तपाईँलाई अझै दुख्छ नि त होइन। हो, त्यस्तै अब यहाँनिर पनि अब काटेको घाउमा चाहिँ अब नुनचुक भनेको चाहिँ अब तपाईँलाई चाहिँ केही पिर परेको छ, तपाईँमा चाहिँ समस्या छ र अर्को एकजना र थप समस्या थप्यो, थप तपाईँलाई चाहिँ दुःख थप्यो भनेदेखि काटेको घाउमा नुनचुक है। अब जस्तै let us assume example, जस्तै तपाईँ चाहिँ जाँचमा फेल हुनुभयो है, तपाईँ फेल हुनुहुन्छ भनेको होइन नि, it's an example होइन। तर तपाईँको साथी चाहिँ फर्स्ट भयो होइन, सँगै बसेर दिएको फर्स्ट भयो। अब तपाईँ चाहिँ फेल हुनुहुन्छ अनि फोन गरेर भन्यो, ए म त पास भएँ, मेरो त खतरा मार्क्स आयो भनेर भन्छ होइन। तपाईँ चाहिँ एकदम निराश हुनुहुन्छ।
अनि तपाईँलाई त झन् ऊ हुन्छ नि त होइन। हो, त्यस्तो चाहिँ काटेको घाउमा नुनचुक भनेको मैले भन्न खोजेको बुझ्नुभयो होला है। ल, बुझ्नुभयो भन्ने कुरा चाहिँ म ठान्दछु। बुझ्नु भएन भने तपाईँलाई के गर्नुपर्छ थाहा छ? हाम्रो फोन नम्बर तल डिस्क्रिप्सनमा छ, फोन गर्ने नहिचकिचाइकन मैले यो बुझेन फेरि बुझाइदिनु भने हामी अफकोर्स तपाईँलाई बुझाइदिन्छौँ। ल, यसको English equivalent adding insult to injury. ल, यसको अब 16 मा हेरौँ। यो पनि खतरा, कालो अक्षर भैँसी बराबर, कालो अक्षर भैँसी बराबर है, भैँसी बराबर हो। यो भनेको अब यसको इङ्ग्लिस इक्विभ्यालेन्ट पनि हेरौँ अनि चाहिँ हामी गरौँ न। Not to know bee from a bottle door, बोतल भयो त, बोतल, बोतल डोर। यो भनेको के हो त? कालो अक्षर भैँसी बराबरदेखि नै हेरौँ होइन। हो, अब सिम्पली अब भैँसी कालो हुन्छ, अब अक्षर पनि कालो हुन्छ। अब अक्षर नचिनेपछि त अब दुवै भैँसी भैँसी भयो नि त, कालो कालो। लाइकवाइज अब भनेको बुझ्दाखेरि अब तपाईँलाई केही आउँदैन भनेदेखि चाहिँ अब जति जति भने पनि बुझ्नुहुन्न नि त। त्यो भनेको के हो? कालो अक्षर भैँसी बराबर। अब इक्जाम्पल, रामको चाहिँ इक्जाम छ, मैले चाहिँ उसलाई रातभरि राखेर पढाएँ तर उसले केही पनि जानेन होइन, उसको चाहिँ कन्सन्ट्रेसनै छैन। हो, त्यसको लागि चाहिँ तपाईँले के भन्न सक्नुहुन्छ? कालो अक्षर भैँसी बराबर, not to know bee from a bottle door होइन। हो, बोतल डोरबाट मात्रै तपाईँले बी भनेर चाहिँ जानेर हुँदैन नि त, त्यसको अरू पनि कुरा छ नि त बीबाट होइन। हो, भन्न खोजेको कालो अक्षर भैँसी बराबर है। ल, अब 17 हेरौँ। 17, कुबेरलाई दान दिनु। यो पनि खतरा, कुबेरलाई दान दिनु, दान दिनु। यसको example, to carry coal to Newcastle, to carry coal to Newcastle. ल, अब कुबेर भनेको थाहा छ तपाईँलाई? कुबेर भनेको थाहा छैन भने he is the richest god of all होइन, सबैभन्दा धनी भगवान हुनुहुन्छ उहाँ कुबेर है, नेपाली भन्दा पनि हिन्दू धर्मग्रन्थ अनुसार है। अब कुबेरलाई दान दिएर केही काम छ त? अब उसँग अलरेडी सबै कुरा छ, he is already sufficient होइन, उसँग सबै कुरा छ, धन छ। अब उसले पो अरूलाई दिने त, उसलाई त थोरै केही दिएर पुग्छ त? पुग्दैन नि, उसलाई केही चाहिँदै चाहिँदैन। हो, त्यस्तै गरी to carry coal to Newcastle. अब नयाँ नयाँ बनाएको घरमा चाहिँ एउटा लेट्स ठ्याक्कै ठ्याक्कै भन्न खोजेको चाहिँ मैले तपाईँलाई बुझाउन खोजेँ। अब नयाँ घर बनाएको छ, क्यासल होइन, महल बनाएको छ, त्यहाँनिर चाहिँ कोल लगेर केही काम हुन्छ त? हुँदैन नि। हो, भनेको अब चाहिने अब केही if someone is already fulfilled, उसलाई चाहिँ दिएर फेरि केही काम छैन होइन, बरु दिन दुखीलाई देऊ, नहुनेलाई देऊ होइन। हो, भनेको अब यसलाई हरेक ठाउँमा चाहिँ युज गर्न सकिन्छ। अब let's take an example. मैले भने म चाहिँ खतरा पढ्छु, म फर्स्ट छु, मलाई चाहिँ सबै आउँछ होइन। हो, अब कसैले आएर चाहिँ तपाईँ चाहिँ केही सानो कुरा सिकाए अरे, अब तपाईँलाई त्यो पहिल्यैदेखि आउँछ, अब तपाईँले त्यसलाई के भन्नुहुन्छ? कुबेरलाई दान दिनु होइन। अब मलाई सबै आउँछ, अब मलाई केही उसले सिकाएर केही भयो त? भएन नि। हो, अनि त्यसको चाहिँ केही मिनिङ नै भएन। हो, त्यो भनेको के हो? कुबेरलाई दान दिनु। ल, अब अर्को हेरौँ ढिला नगरी 18मा है, 18मा हेरौँ। के हेरौँ भन्दाखेरि के हेरौँ त, मैले सबै बिर्सेको हो त होइन नि। ल, एकदमै खतरा, अल्पविद्या भयङ्कारी, डरै लाग्दो छ। ल, अल्पविद्या भयङ्कारी, लिटिल नलेज is dangerous. यसको ठ्याक्कै English equivalent, little knowledge is dangerous. ल, यो त सिम्पल है। अब अल्पविद्या भयङ्कारी, अलिअलि मात्रै जान्यो भने त अब पुरै कुरा जानेको हुँदैन है, गाह्रो पर्छ, त्यसले चाहिँ झन् हानि पुर्याउँछ भन्न खोजेको होइन। ल, लिटल नलेज is dangerous, थोरै नलेज चाहिँ के हो, डेन्जरस थिङ हो भनेर चाहिँ हामीले भनेको छ है। अब अर्को एउटा 19 गरौँ, 19 20 गरौँ अनि हामी छुट्टी लिन्छौँ यो भिडियोबाट है त। ल, 19मा मैले लेखेँ ईश्वरेच्छा बलियसी, बलियसी, God's will be done, God's will be done है। यो भनेको सिम्पली के हो, अब ईश्वरको इच्छाको अगाडि केही पनि लाग्दैन, भगवानको इच्छाको अगाडि केही पनि लाग्दैन। God's will will be done, अब भगवान्ले जे चाहनुहुन्छ त्यही हुन्छ है त। ल, सिम्पली यो चाहिँ तपाईँले अब दुःख परेको बेला भन्न सक्नुहुन्छ। अब केही तपाईँलाई दुःख पऱ्यो भनेदेखि तपाईँले के चाहिँ भन्नुहुन्छ, ईश्वरेच्छा बलियसी। ल, त्यस्तै गरी अब ईश्वरकै कुरा आयो है। ल, अर्को पनि ईश्वरकै लेखौँ न त। ईश्वर दाहिनो, के अरे, ईश्वर दाहिनो भए कसको के लाग्छ, ईश्वर दाहिनो भए कसको के लाग्छ, कसको के लाग्छ है। यसको इङ्ग्लिस ट्रान्सलेसन, when English translation मात्रै भन्छु म आजकल, के भयो है, इङ्ग्लिस इक्विभ्यालेन्ट है। ट्रान्सलेसन चाहिँ ठ्याक्कै यो प्रोभर्ब उखानहरूमा मिल्दैन है, यो चाहिँ ठाउँ ठाउँ अनुसार आफआफ्नो छुट्टा छुट्टै हुन्छ नि त, हो त्यही भएर मिल्दैन। When God is kind, all are favorable. Favorable. अब हामीलाई चाहिँ अब दसैँमा टिका लाउँदाखेरि ईश्वर दाहिना हुन् भनेर भन्नुहुन्छ नि, हो त्यो भनेको के हो, भगवान् सबै सधैँ तपाईँको फेभरमा हुनुहोस्, भगवान् सबै सधैँ तपाईँको साथमा होस्, सक्सेस होस् भनेको हो नि त। ल, ईश्वर दाहिनो भए कसको के लाग्छ है। When God is kind, all are favorable. अब भगवान् चाहिँ दयालु हुनुभयो भने सबै कुरा हामीलाई मिल्छ, हामी सक्सेसमा पुग्छौँ भनेर भन्न खोजेको हो है। एकचोटि सर हेर्ने हो त, रिक्याप गरौँ न है, रमाइलो हुन्छ। म चाहिँ दुवै इङ्ग्लिसमा पनि भन्छु अनि ठ्याक्कै नेपालीमा पनि भन्छु है। फर्स्टमा इङ्ग्लिसमा एउटा कलरले हाइलाइट गर्छु अनि नेपालीमा अर्को कलरले हाइलाइट गर्छु है। त्यसरी गरौँ न, कुन कलरले हाइलाइट गर्दा ठिक होला भनेर म हेर्छु पहिला। ए काट्यो त, यस्तो काटियो भने त अनि सकिहाल्यो नि कुरा है। ल यसरी गरौँ हामी। ल म फर्स्टको सुरु गर्छु, ठ्याक्क म भन्छु अगुल्टोले हानेको कुकुर बिजुली चम्कदा तर्सन्छ, अनि त्यसपछि तलको हरेक कुरा भन्छु है त। सर र अगुल्टाले हानेको कुकुर बिजुली चम्कदा तर्सन्छ। A burnt child dreads the fire. A scolded dog fears cold water. Once bitten, twice shy. अचानकको पिर खुकुरीले जान्दैन। No one knows the weight of another's burden. He who never felt a wound jests at scars. अन्धाको देशमा कानो राजा। Figure among ciphers. उफ्रिने गोरुको सिङ भाँचिन्छ। उम्ले पोखिन्छ, दगुरे लडिन्छ। Too much breaks the back. Pride has its fall. अभागीले कहिले हुन्थ्यो, सरी, अभागीलाई कहिले हुन्थ्यो वैकुण्ठमा जान। अभागीलाई कहिले हुन्थ्यो वैकुण्ठमा जान। Butter will not melt in his mouth. आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङको जुम्रा देख्ने। No one looks to his own fault. मौका आउँछ पर्खँदैन, बगेको खोला फर्कँदैन। फेरि एकचोटि, मौका आउँछ पर्खँदैन, बगेको खोला फर्कँदैन। Time and tides wait for none. आकाशको फल आँखा तरी मर। आकाशको फल आँखा तरी मर। If the sky falls, we will catch the larks. If the sky falls, We will catch the lark. आतुरी परेको मानिसका लागि नियमै छैन। आतुरी परेका मानिसका लागि नियम नै छैन। Necessity knows no law. आफू भलो त जगत भलो। आफू भलो त जगतै भलो। Good mind, good find. Good mind, good find. आफू त महादेव, कसले देला वर। Himself a beggar and a beggar at the door. आफ्नो रुचि खानु, अर्काको रुचि लगाउनु। Eat to pleasure thyself, but dress to pleasure other. इन्द्रका अगाडि स्वर्गको बयान। Carrying coal to Newcastle. एक माघले जाडो जाँदैन। One swallow doesn't make a summer. काटेको घाउमा नुनचुक। Adding insult to injury. कालो अक्षर भैँसी बराबर। Not to know bee from a bottle door. कुबेरलाई दान दिनु। To carry coal to Newcastle. अल्पविद्या भयङ्करी। Little knowledge is dangerous. ईश्वरेच्छा बलियसी। God's will be done. ईश्वर दाहिनो भएपछि कसको के लाग्छ? ईश्वर दाहिना भए कसको के लाग्छ? When God is kind, all are favorable. ल, यसरी हामीले 20 वटा प्रोभर्ब्सहरू हेऱ्यौँ नेपाली र इङ्ग्लिस सहित है। ल, तपाईँलाई यो भिडियो कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिनुहोला है। फोन गर्नको लागि हामीलाई फोन गर्न सक्नुहुन्छ, सजेसन दिनको लागि हाम्रो डिस्क्रिप्सनमा फोन नम्बर छ अनि कमेन्ट पनि गर्न सक्नुहुन्छ कस्तो लाग्यो। यति भन्दै बिदा हुन चाहन्छु। Until next time, keep learning. Goodbye. Jai Chandra Surya.